प्रधानमन्त्री ओलीज्यूले भन्नुभएको थियो केही समय अगाडि, कालापानी लिपुलेक लिम्पियाधुरा हाम्रै जमिन हो, भारतीय सेनालाई फिर्ता गराउनको लागि पनि उहाँले आग्रह गर्नुभएको थियो। तर पछिल्लो एउटा कार्यक्रममा उहाँले जो भारतले राजनैतिक रूपमा आफ्नो भूभागमा सार्वजनिक गरेको नक्सा त्यो कहिले पनि नेपालको नक्सामा थिएन, राजा महेन्द्रको पालामा नै भारतीय सेना आएर बसेका थिए भन्ने खालको विभिन्न खालको मिश्रित प्रतिक्रिया आइरहेका छन्। तपाईँ स्वयं प्रमुख जिल्ला अधिकारीको रूपमा त्यहाँ बिताउनु भएको हुनाले वास्तविक कुरो चाहिँ के थियो त्यहाँको?
न यिनीहरू अङ्ग्रेजी बुझ्दछन् न हिन्दी बुझ्दछन्। गएर त्यहाँनिर पानसान खाए, दारू पिए, हेलो हेलो गरे, यस यस गरे, सही मारे, अब आफ्नो दुनो सोझा हिँडे।
हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मसँग कुराकानी गर्नको लागि पूर्व सिडिओ प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद आचार्य हुनुहुन्छ। मोहनजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
दार्चुला जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा करिब 3 वर्ष यहाँले आफ्नो कार्यकाल बिताउनु भयो। कालापानी लिपुलेक लिम्पियाधुरा अहिले यो क्षेत्र निकै नै विवाद आइरहेको छ भनौँ न, होइन? विभिन्न खालको धारणा पनि सार्वजनिक भएको छ। प्रधानमन्त्री ओलीज्यूले भन्नुभएको थियो केही समय अगाडि, त्यो भूभाग हाम्रै जमिन हो, भारतीय सेनालाई फिर्ता गराउनको लागि पनि उहाँले आग्रह गर्नुभएको थियो। तर पछिल्लो एउटा कार्यक्रममा उहाँले जो भारतले राजनैतिक रूपमा आफ्नो भूभागमा सार्वजनिक गरेको नक्सा त्यो कहिले पनि नेपालको नक्सामा थिएन, अथवा त्यो भूभाग हाम्रो होइन नै भन्ने खालको भनौँ न, त्यो अहिलेसम्म नेपालको आधिकारिक नक्सामा त्यो भूभाग चाहिँ आफ्नो हो भनेर सार्वजनिक गरेका थिएन भन्ने खालको कुरो पनि उहाँले गर्नुभयो। सँगसँगै 57 वर्ष अगाडि नै त्यो क्षेत्रमा राजा महेन्द्रको पालामा नै भारतीय सेना आएर बसेका थिए भन्ने खालको विभिन्न खालको मिश्रित प्रतिक्रिया आइरहेका छन्। तपाईँ स्वयं प्रमुख जिल्ला अधिकारीको रूपमा त्यहाँ बिताउनु भएको हुनाले वास्तविक कुरो चाहिँ के थियो त्यहाँको?
हाम्रो होइन भन्ने कुरा कसैले भन्छ भने त्यो ठाडै गलत हो, सरासर गलत हो है।
हजुर हजुर।
त्यो हाम्रै नेपालकै भूभाग हो। त्यो चाहिने 1962तिर है इन्डिया र चाइनाको युद्ध हुँदाखेरि त्यो स्ट्राटेजिक पोइन्टले त्यो महत्त्वपूर्ण भएको हुनाले त्यो ठाउँ र हाम्रो तर्फबाट राज्यको उपस्थिति त्यहाँनिर नभएको हुनाले इन्डियन आर्मीले त्यहाँनिर त्यो कब्जा गरेर बस्यो है र त्यो छोडेन। राजा महेन्द्रले दिएको होइन, राजा महेन्द्रले त कुनै पनि हालतमा दिनै सक्दैन। जुन म त भन्छु के भनेदेखि नेपालको अस्तित्व अहिलेसम्म बाँचेको छ भने त्यो राजा महेन्द्रले गर्दाखेरि मात्रै बाँचेको छ। किनभनेदेखि त्यस बेलामा पञ्चायती व्यवस्था ल्याएकै जोगाउनलाई हो देशको। चाइना र इन्डियाको प्रेसरलाई पन्छाएर आफ्नो अस्तित्वको राज्यको सुरक्षा कसरी गर्ने भनेर अलग किसिमको व्यवस्था गरेका हुन्। त्यो खास आफ्नो देशलाई जोगाउनलाई हो। र राजा महेन्द्रले सबले सुनेको हो, म मरे पनि देश बाँचिरहोस् भनेर जुन राजाले लेख्यो है, त्यसले कसरी दिन सक्छ? दिनै सक्दैन। त्यही राजा महेन्द्रकै बेलामा 18 ठाउँ बोर्डरमा उत्तरी सीमामा जहाँ थियो इन्डियाको आर्मीको उपस्थिति थियो, त्यसलाई प्रधानमन्त्री बिष्ट के भन्छन् कीर्तिनिधि बिष्ट भएको बेलामा त्यसलाई त्यहाँबाट हटाउन लाग्यो र 17 ठाउँबाट हट्यो। त्यो चाहिँ नै कब्जा गरेको गरै गर्यो, छोडेन है। त्यस कारणले राजा महेन्द्रले त कुनै पनि हातमा त्यहाँ बस्न दिएकै होइन। उनीहरू जबरजस्ती बसेका हुन्, कब्जा गरेका हुन्। आर्मीले कब्जा गर्यो, छोड्दै छोडेन। हाम्रो तर्फको राज्यको उपस्थिति भएन, त्यहाँनिर केही पनि भएन। हिउँ पर्ने ठाउँ भएको हुनाले त्यसरी भएको हो।
पत्र पत्रिकामा जुन खालको समाचारहरू आइरहेका छन् नि, इतिहासविदहरूले पनि सन् 1963 यता नै त्यो भूभागमा भारतीय सेना आएर बसेका हुन् भन्ने खालका कुराहरूमा चाहिँ यो सत्यता के हो? यो
1963तिर चाहिँ 1962मा जो भयो युद्ध, त्यसै ताका आएर उनीहरूले कब्जा गरेका हुन्।
युद्ध?
त्यहाँनिर हाम्रो राज्यको उपस्थिति थिएन। हिउँ पर्ने ठाउँ, अति जाडो हुने ठाउँ है, त्यस कारणले तिनीहरूलाई कब्जा गर्न सजिलो भयो र उनीहरूको नियतै खराब छ। नियतै खराब के छ भनेदेखि लिम्पियाधुराबाट त्यो काली नदीको मुहान त्यहाँनिर हो, महाकाली नदी जो भन्छ नि त्यो हो हाम्रो सीमा भनेको। अहिले जब उनीहरूले कब्जा गरिसके त्यसपछि उनले के गरे, अर्को कृत्रिम भने भनौँ न नयाँ काली नदी बनाएर त्यो कब्जा गरेका छन् है। र यो चाहिने तिनीहरूको नियतै खराब भन्न सकिन्छ। जाना जान त्यसरी सीमालाई चाहिँ बङ्ग्याएर काली नदीलाई पनि जो वास्तविक ओरिजिनल हो, त्यसको धार जो छ ठुलो धार बुन्न त्यो जो हुन्छ नदी हुन्छ, सानो धारलाई चाहिँ यही काली नदी हो भनेर यो खाने नियतले है त्यो भाग खाने नियतलाई जसरी त्यो गरेको छ, जालझेल गरेको छ। कुटिल नीति, कुटनीति होइन, कुटिल नीति छ के भनेदेखि है। अब कुटिल नीतिलाई कुटनीतिले मलाई लाग्छ समाधान गर्न सक्दैन, त्यो त कुटिल हो, जालझेल गरे हो नि त होइन। त्यस कारणले यो चाहिँ नि यो सम्बन्धमा हाम्रो पक्षमा चाहिँ नि नेताहरू अथवा कसैले पनि केही भन्छ भने त्यो गलत हो, इन्डियाको त होइन, राजाले दिएको पनि होइन, राजाले होइन,
राजा महेन्द्रले त्यो भूभाग दिएको पनि होइन र अहिले भारतले सार्वजनिक गरेको नक्सा त्यो नेपालकै हो, त्यसमा कुनै दुविधा छैन।
त्यसमा के कुनै दुविधा छैन, त्यो नेपालमै हो, उसले कब्जा गरेर खान खोज्या हो है।
2055 सालमा तपाईँ त्यहाँको प्रमुख जिल्ला अधिकारीको रूपमा जानुभयो, कस्तो थियो त्यहाँको अवस्था?
विक्रम सम्वत 2054देखि म 56को लास्टसम्म म त्यहाँनिर चुनाव गराएर हिँड्या हुँ है।
विक्रम सम्वत 2055। हजुर।
त्यहाँनिर बसेकै थियो, उनीहरूको सेना बसेकै थियो। त्यसै बेलामा एमालेका भ्रातृ सङ्गठनका त्यो अखिल छ नि, अखिल के अखिल
अखिल क्रान्तिकारी सङ्घ।
होइन एमालेको जो छ अखिल के थियो, तिनीहरूको एउटा ग्रुप गएको थियो। त्यहाँनिर जान खोजे, तिनीहरूले जान दिएन, अगाडि नै बन्दुक देखाएर तर्साएपछि उनीहरूले वारीबाटै उता त्यहाँ जान दिँदैन कसैलाई पनि।
ए भारतीय सेनाले बन्दुक देखा।
अनि त्यहाँनिर एउटा देखायो र तिनीहरू त्यतिकै फर्केर आए। र म कहाँ आएका थिएँ त्यहाँबाट रिपोर्टिङ गरेर गरे, उनीहरूले रिपोर्ट चाहिँ त्यहाँनिर तयार गरेर मैले गरिदिएको थिएँ है। र हाम्रो रिपोर्टिङ पनि त्यो धामीजी हुनुहुन्थ्यो सीमाको सुब्बा साहेब, हाम्रो रिपोर्टिङ प्रत्येक महिनामा गृह मन्त्रालयमा हुन्थ्यो है, जो अवस्था छ त्यो गरिन्थ्यो है। त्यस कारणले अरू कसैले केही भन्छ भने त्यो गलत हो, त्यो नेपालकै भाग हो, इन्डियाले खान खोजेको हो र जालझेल गरेर यो आफ्नो नक्सामा पारेको हो छ अहिले, अरू केही पनि होइन है। त्यसलाई छोड्न चाहँदैन। त्यो स्ट्राटेजिक भ्यू पोइन्ट अफ भ्यूले चाहिँ त्यो सम्म परेको ठाउँ पनि छ र त्यो त्यस्तो ठाउँ अन्यत्र छैन, त्यस कारणले त्यसले कब्जा गरे हो। अनि त्यति मात्रै होइन, त्यसै बेलामा म हुँदैखेरि सभामुख हुनुहुन्थ्यो रामचन्द्र पौडेलजी, संसदीय टोली लिएर गएर उहाँ निरीक्षणमा गएको हुनुहुन्थ्यो। त्यस बेलामा भीम रावलजी पनि सँगै गएको हुनुहुन्थ्यो है। ठुलो हेलिकप्टर थियो, करिब करिब 19 जना जति त्यसमा हुनुहुन्थ्यो सब है। र त्यस बेलामा उहाँले भन्नुभयो हेर्न जान्छु भनेर चाहिँ नि भन्दाखेरि मैले त्यो सीमासँग सम्बन्धित भएको हुनाले र उहाँलाई बढी जानकारी भएको हुनाले उहाँहरूलाई देखाउनलाई मैले त्यहाँ एकजना सुब्बा हुनुहुन्थ्यो धामीजी है, उहाँलाई सँगै लाएर पठाइदिएको थिएँ। अब कति उहाँहरूले हेर्न सक्नुभयो, किनभने जाडो थियो, बाहिर निस्केर कति हेर्न सक्नुभयो थाहा छैन है। त्यसपछि उहाँहरूले के के गर्नुभयो उहाँलाई थाहा होस् है, उहाँहरूलाई थाहा होला। गर्नु पर्थ्यो नि त, त्यो निरीक्षण गरेर आएपछि त कारबाही त त्यहाँहरू गर्नु पर्थ्यो है। त्यसपछि केही गरिएको थाहा भएन। उहाँहरूले किन खालि निरीक्षण गरेर किन थन्क्याउनु भयो त, त्यसलाई अगाडि किन बढाउनु भएन? र अहिले चाहिँ उहाँहरूले हेरेर आएको हुनुहुन्थ्यो, रामचन्द्र पौडेलजी सभामुख हुनुहुन्थ्यो, उहाँ किन बोल्नुहुन्न है, भीम रावलजी हुनुहुन्थ्यो है, उहाँ किन बोल्नुहुन्न, उहाँहरूले किन चुप लागेर बस्या?
यो जुन केही अहिलेको नेतृत्वकर्ता नेताहरू भनौँ न अथवा चाहिँ त्यो दलका व्यक्तिहरूले राजा महेन्द्रलाई दोषी देखाएर आफू चाहिँ उम्किन खोज्या हो कि के हो खास?
एकदम सही कुरा हो। हाम्रो प्रवृत्ति नै के छ भनेदेखि गर्ने आफूले सब जे जे गर्नुपर्ने हो गर्नुपर्ने, नगर्ने सब काम गर्यो अनि दोष अर्को थाप्लोमा लगाइदिने, यो हाम्रो नेपालीहरूको प्रवृत्ति हो। जसले पनि गर्छ।
त्यस्तै किसिमले यो के भन्छन् नेताहरूले त झन् यो मामलामा अगाडि छन् सबभन्दा है। उनीहरूले कहिल्यै पनि गलत केही भएको छ भने त्यसको दायित्व कहिल्यै पनि लिएका छैनन्, अरूको थाप्लोमा गर्छन्। र सबभन्दा सजिलो राजा महेन्द्रलाई को थाप्लोमा राखिदिनु बडा सजिलो छ। नेपालको निर्माण गर्ने राजा पृथ्वीनारायण शाह र यसलाई सुरक्षित गरेर विकासको जग बसाल्ने र उ गर्ने सुरक्षित राख्ने राजा महेन्द्र। त्यसपछि वीरेन्द्रले के गरे भने शान्ति क्षेत्रको घोषणा गरेका थिए, इन्डियाले हुन दिएन, राख्न दिएन है। र के भन्छन् यो अहिले चिनसँगको तिब्बतसँगको नाका खोल्नलाई पनि उनैले राखेका थिए, सात ठाउँ खोल्नुपर्छ भनेर राखेका थिए प्रस्ताव। त्यसैको कारणले दरबार हत्याकाण्ड भएको हो है। अच्छा, त्यसपछि राजा ज्ञानेन्द्रले सार्कको सम्मेलनमा के भन्छन् बङ्गलादेशमा ऊ गर्दाखेरि इन्डियाले अफगानिस्तानलाई पर्यवेक्षक राख्ने भनेर सदस्य राख्ने भनेर भन्यो। अनि राजा ज्ञानेन्द्रले चाहिँ चीनलाई राख्नुपर्छ पर्यवेक्षक भनिदिएपछि रिसाएर अनि राजा ज्ञानेन्द्र पनि हटाइएको हो, अरू केही पनि होइन है। त्यस कारणले यी सब नेताहरू हो त्यही तरिका दलाल छन् सब है। इन्डियन अब उनीहरूले उसैले बनाउँछ, उसैले हटाउँछ, त्यस कारणले यिनीहरूको भाषा फेरिरहन्छ। कुराहरू केही पनि होइन, यिनीहरूले केही गर्छै छैन। यिनीहरूले यहाँनिर मैले आफ्नो अनुभवमा हेरे के भनेदेखि नेपालीहरू जो पोलिटिसियन होस् है अथवा ब्युरोक्राट्स होस्, उनीहरूको तुलनामा यिनीहरू केही पनि हुँदै होइन। यिनीहरूले टेबल टक गर्नै सक्दैनन्, न यिनीहरू अङ्ग्रेजी बुझ्दछन् न हिन्दी बुझ्दछन्। गएर त्यहाँनिर पानसान खाए, दारू पिए, हेलो हेलो गरे, यस यस गरे, सही मारे, अब आफ्नो दुनो सोझा हिँडे, त्यति हो। यो चाहिँ नि अहिलेदेखिको होइन, पहिले पनि थियो। पञ्चायतकालमा पनि पिताम्बर ध्वज खातीले अलग अलग सन्धि जब भयो त्यतिको पालोमा भएको थियो है। त्यस बेला म भन्सार विभागमा थिएँ है। उनले चाहिँ भने के भने दुईवटा सन्धि अलग अलग भयो, त्यस कारणले बहुत भयो भनेर ठिक गऱ्यो, अब त केही पनि छैन भनेर भने के बहुत राम्रो सन्धि भएको छ भनेर आएर खुब पिटियो यहाँनिर। 6 महिनापछि के गरे के भनेदेखि कलकत्तैमा सब सामान जो नेपाल आउने थियो सब त्यहीँ रोकियो है, आउनै दिएन है। अनि किन आउन दिएन, हाम्रो हक छ ट्रिटी अनुसार चाहिँ त यसरी रोक्न पाइँदैन भनेर यहाँनिर कुरले। तर के भन्नु न हामीले त ट्रिटी अनुसार नै रोकेका छौँ भनेर भने के त भएको के रहेछ भनेदेखि जति पनि सामान आउने हो नेपाल, त्यसलाई चाहिँ त्यसको मूल्य बराबरको डिपोजिट इन्डियामा राख्नुपर्ने है, धरौटी राखेर मात्रै आउनुपर्ने। अब भन्नुहोस् त त्यो अनुसार त्यो राखेर आउन सक्छ? त्यो भएको थियो। पछि फेरि कुराकानी गरेर मिलाएर आउन थाल्यो। त यस्तो छ के भने वास्तवमा यिनीहरूले टेबल टक गर्न सक्दैनन् है। गएर के भन्छन् यिनीहरूको त यो नेता होस् अथवा के भन्छन् ब्युरोक्राट्सहरू हुन्, त्यहाँनिर जाने बित्तिकै यिनीहरूको त ढेका ढिला हुन्छ र त्यो के भन्छन् कट्टु तल झर्छ है, र लम्पसार पर्छन् यिनीहरू। यिनीहरूमा केही पनि छँदै छैन, अनि जे भन्यो त्यही गरेर आउँछ।
ए भनेपछि तपाईँले त यस्तो कुरा भन्नुभयो कि यी नेताहरूको अथवा अहिलेकै सरकारको भनौँ न, यिनीहरूको आफ्नो भन्ने कुरो केही पनि छैन, सबै परिचालित नै भए, उनीहरूले जे जे गर भने त्यही त्यही मात्र गर्ने भए।
परिचालन एकदम सही कुरा हो, त्यही भइरहेको छ।
भारतले नेपालको तिनवटा भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरा जुन समयमा सार्वजनिक गर्यो, यो त्यति बेलैको योजना थियो भनौँ न, त्यो योजनाबद्ध रूपमा गर्दै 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 आएर ठ्याक्क अहिले सार्वजनिक गरे।
हो हो, भनेदेखि बिचमा निरीक्षण गर्न जाँदाखेरि संसदीय टोलीले गरेको थियो, सभामुख गएका थिए, सब गएको थियो, 19 जना जति करिब करिब सांसदहरू गएका थिए। तिनीहरूले के गरे त? हेरेर मात्रै भयो त? त्यति खालि हेर्नलाई गएका थिए त है? कि केही थियो त्यसको पछाडि बार्गेनिङ गर्न थियो, केही कुरा थियो? चुपचाप लागेर किन बसे? अहिले किन बोल्दैनन्?
नेपालको इतिहासमा राजा महेन्द्रले गर्दाखेरि नै आज यो देश बसेको छ। यदि राजा महेन्द्रले 2017 सालमा कु नगरेको भए अथवा पञ्चायती व्यवस्था लागू नगरेको भए त्यति बेलै देश गइसक्ने रहेछ।
गइसकेन रहेछ। जसरी के भनेदेखि तपाईँको सिक्किमलाई खायो है, पाकिस्तानलाई टुक्राएर बङ्गलादेश बनाइदियो, त्यस्तै किसिमको यहाँ पनि हुन्थ्यो। अहिले चाहिँ यो भन्नुहोस् न, यहाँनिर सङ्घीयता ल्याएको छ, त्यो त्यही क्रममा हो। मेरो त विचारले, मेरो सोचाइले त यो सङ्घीयता पनि उनीहरूले भनेर नै ल्याएको हो र यो के भनेदेखि भ्रष्टाचार गर्ने मेलो हो है, अरू केही पनि होइन। हेर्नुहोस्, त्यसको लागि म उदाहरण दिन्छु। बिहारबाट झारखण्ड निस्केपछि त्यहाँनिरको जनसङ्ख्या लगभग के भन्नु 12 करोड जति छ र यहाँको जनसङ्ख्या 3 करोड भनिन्छ। अब बिहारको economic growth rate Nitish Kumar भएपछि झन्डै झन्डै 14% छ, पुगेको छ लास्टमा 14%। एउटा सरकारले, जबकि त्यहाँको पपुलेसन र त्यसको एरिया पनि है यहाँभन्दा सर्भिस एरिया, पपुलेसनको सर्भिस एरिया र तुलना गर्दाखेरि उतै बढी होला, यहाँ कमै होला है। 4 दोब्बर पपुलेसन छ, त्यसलाई सर्भिस दिनु पर्यो। एरिया पनि विस्तार बढी नै छ सर्भिस दिने एरिया। त्यहाँनिर ग्रोथ रेट पनि, विकासको रेट पनि 14% हुने है, एउटा सरकारले गर्न सक्ने। यहाँनिर 8वटा सरकार चाहिने, जबकि बजेट बनाउँदाखेरि भिख मागेर हिँड्नुपर्छ र वैदेशिक सहायता र के भन्ने ऋण लिएर बजेट बन्दछ, आफ्नो खर्च धान्न सक्ने अवस्था छैन है। त यहाँनिर यो के हो त, किन बनाइयो त? हाम्रो आवश्यकता अनुसार जे पनि घर होस् अथवा देश होस्, त्यसको आवश्यकता अनुसार नियम कानुन, समाजको आवश्यकता अनुसार नियम कानुन है, जे पनि गरिन्छ त्यही अनुसार आफ्नो आवश्यकता अनुसार गरिन्छ है। यहाँनिर के त त्यो 8वटा सरकार हुनु उपयुक्त छ? हाम्रो इकोनोमिक कन्डिसन त्यस्तो छ र है?
मोहनजी, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँ लगभग 10 वर्ष 10वटा जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्नुभयो।
जिल्ला अधिकारी
अब त्यति बेला भारतले विशेष गरी, अरू विदेशी त छँदै थिए, भारतले विशेष गरी नेपालमा कसरी चलखेल गरिरहेको थियो, के के भइरहेको थियो, त्यो भित्री कुरो त तपाईँले नजिकबाट निहाल्ने मौका पनि पाउनुभयो। त्यति बेला चाहिँ यी कुराहरू सार्वजनिक गर्दाखेरि अलिकति अप्ठ्यारो समय थियो अथवा असुरक्षा हुन्थ्यो तपाईँहरूलाई?
असुरक्षा भन्ने त्यस्तो त मैले फिल गरिनँ है। असुरक्षा त यो माओवादी हुँदाखेरि त असुरक्षा त थियो है। बाजुरामा हुँदाखेरि त्यहाँ पनि आक्रमण गर्ने थियो यिनीहरूको योजना है मार्तडीमा, तर भाग्यले जोगायो। मैले के गरेको थिएँ भनेदेखि त्यो बाटोमा सिभिल ड्रेसमा चाहिँ नि वाच गर्नलाई राखिदिएको थिएँ मान्छे, ठ्याक्क त्यहाँनिरको जो ऊ रेकी गर्न आएको थियो त्यहाँनिरको जो हो नि त्यो पक्रियो र आज तपाईँको समक्ष जीवित छु नभए त्यहाँनिर साफ गर्थे यिनीहरूले, एट्याक गर्ने थियो, त्यहाँबाट खुलेको थियो। त त्यो त छँदै थियो है। तर भाग्यवश के छ भनेदेखि त्यो यिनीहरूलाई इन्फर्मेसन थियो के थियो, मलाई चाहिँ डिस्टर्ब गर्न सकेनन्, डिस्टर्ब गरेनन् कहिले पनि, जहिले पनि यो माओवादीले डिस्टर्ब गरेनन्। सङ्घीयता जो छ नि वास्तवमा हामीलाई उपयुक्त छैन, यो शोषण हो, यो भ्रष्टाचारको निमित्त गरिया हो। अब मान्यौँ यसको उदाहरणको लागि म भन्छु
प्लिज, हामीसँग समय एकदमै थोरै छ।
छैन, तपाईँ र म एउटै पार्टीमा थियौँ, यस्तै माओवादी जस्तोमा। मैले चाहिँ सफल भयो, सत्ता हत्याएँ, प्रधानमन्त्री भएँ, तपाईँ चाहिँ मेरो कार्यकर्ता, मैले चाहिँ लुड्याएकै गरिरहेको छु, तपाईँ हेरेर बस्या हुनुहुन्छ, के पनि छैन पेटमा। अनि तपाईँले भन्ने हुनुभयो त मात्रै खाने कि मैले पनि खाने? अनि त मैले के गर्छु भनेदेखि ल राज्य बनाइदिएँ, 7वटा राज्य बनाएँ, त पनि खा भनेर भनेको हो, अरू केही पनि होइन, अरू केही पनि होइन, यही हो, शोषणको हो, यसको जरुरतै छैन।
बराबरी भाग लाग्यो। हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु।
हवस्, धन्यवाद। ल ल धन्यवाद। मलाई पनि यो देशको माया उत्तिकै छ, यो देश चाहिँ बर्बाद नहोस्, यसरी नजाओस् है, हामी आफ्नो अस्तित्व नगुमाउँ है, हाम्रो देश सुरक्षित रहोस् भन्ने मेरो चाहना छ। त्यस कारणले यो चाहना व्यक्त गर्ने मौका दिनुभयो, सबलाई भन्न सक्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यो अनलाइन टिभी र तपाईँले पनि।
हस्, thank you.
हवस्, धन्यवाद।